डडेलधुराको पर्शुराम नगरपालिकामा अवस्थित पर्शुराम धाम सुदूरपश्चिमकै प्रमुख धार्मिक पर्यटकीय क्षेत्र हो। धाममा आन्तरिक तथा बाह्य पर्यटकहरूको निकै नै ठूलो भिड लाग्ने गर्दछ। एक रिपोर्ट।
यो दृश्य सुदूरपश्चिमकै पवित्र तीर्थस्थल पर्शुराम धामको हो। नेपाल भारत सिमाना छुट्याउने महाकाली नदीको किनारमा धपक्क पलेको छ पर्शुराम धाम। भगवान विष्णुका 10 अवतार मध्ये पर्शुराम अवतार भएको धाम डडेलधुराको महाकाली किनारमा रहेको छ। स्कन्द पुराणमा उल्लेख भएअनुसार नजिकै रहेको पूर्णागिरी मन्दिर सतीदेवीको पूर्ण अङ्ग पतन भएपछि भगवान शिवले सशरीर आएर यही धाममा लामो कालखण्ड तपस्या गरेका हुन्। पछि ईश्वरीय अवतारका लागि यही पुण्यभूमिमा पर्शुराम अवतार भएको हो। महाकाली नदीको किनारमा रहेको चुनढुङ्गामा बसेर भगवान शिव र विभिन्न ऋषिहरूले तपस्या गरेको उल्लेख गरिएको पुराणमा सबै धामको पुण्य पर्शुराम धामबाट पाउन सकिने विश्वास छ। सुदूरपश्चिमकै पवित्र तीर्थस्थल पर्शुराम धाम पर्शुराम नगरपालिकाको वडा नम्बर 5 मा अवस्थित छ। खास गरी माघे संक्रान्तिको बेला ठूलो मेला लाग्ने पर्शुराम धाम मन्दिरको विशिष्ट महिमा छ।
हिन्दू आस्थाका तमाम तीर्थहरूमध्ये पर्शुराम तीर्थ पनि एक महत्त्वपूर्ण तीर्थका रूपमा रहिआएको छ। भगवान विष्णुको छैटौँ अवतार भगवान परशुरामको जन्म भएको ठाउँ, भगवान परशुरामले भगवान शिवजीको तपस्या गरेर फर्सा प्राप्त गरेको ठाउँ, भगवान परशुरामले भगवान शिवजीबाटै चिरञ्जीवीको वरदान प्राप्त गरेको ठाउँ भएका कारणले यो तीर्थ तमाम तीर्थहरूमध्ये अति नै महत्त्वपूर्ण तीर्थका रूपमा रहिआएको छ।
पर्शुराम धामको विकास गर्दै नगरपालिकालाई धार्मिक पर्यटकीय क्षेत्र बनाउने नगरपालिकाका प्रमुख भीमबहादुर साउदले बताउनुभयो।
जुन चाहिँ हामीले अहिले तपाईँलाई थाहै छ पूर्णागिरीमा लाखौँ लाख मान्छेहरू त्यहाँ आउँछन्, त्यसको 10-20% मात्र हामीले पर्शुराम धाममा मान्छे त्यहाँको मान्छेलाई हामीले ल्याउन सक्यौँ र स्वदेशका पर्यटन र विदेशबाट आउने पर्यटनलाई पनि हामी त्यहाँ भित्राउन सक्यौँ भने यसको समृद्धि हुनसक्छ र आर्थिक क्रान्ति पनि यसले फड्को मार्ने भएनाले हामीले पर्शुराम धामलाई धार्मिक पर्यटन सिटीको रूपमा विकास गर्ने, धार्मिक पर्यटन क्षेत्रमा विकास गर्ने हामी लागेका छौँ।
पर्शुराम धामको विकास गर्न सके सुदूरपश्चिमकै विकासमा महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। टिभी टुडे समाचारका लागि प्रदीप पन्तको सहयोगमा सुनिता पोखरेल, काठमाडौँ।